जय मसीह तपाईँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाउँमा। अनि यो समय र यो बेलुकाको समय हामीलाई दिनुभएको छ प्रिय मित्र। अनि साथै मैले धेरै पछि आज युट्युबमा भिडियो राख्दैछु, सबैजनाले हेरिदिनु होला है। जुन मैले चाहिँ त्यो प्रतीक्षा, त्यो भिडियो चाहिँ मैले के कस्तो हाल्ने गर्छु भन्दाखेरि प्रश्न उत्तरको है, जुन चाहिँ हामीले बाइबलमा भेटाउँछौँ। तपाईँले प्रश्न यदि गर्नुभयो भने बाइबलले हामीलाई भन्न खोजेको रहस्य चाहिँ के रहेछ भन्ने कुरा हामीले तपाईँलाई प्रत्यक्ष रूपमा दिने गरेका छौँ प्रिय मित्र। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब भने निरन्तर तपाईँहरूको सामु जुन मैले प्रश्न उत्तर चाहिँ त्यहाँ युट्युबमा चाहिँ राख्ने गरेको थिएँ, अब चाहिँ म राख्ने गर्दैछु है। त्यसै कारणले गर्दाखेरि चाहिँ आज म यस्तो भिडियो बनाउन मन लाग्यो, जुन चाहिँ परमेश्वरले बनाएको दृश्यहरूलाई चाहिँ एकदमै हेर्न मन लाग्यो है। मैले चाहिँ यस्तो सोचेँ प्रिय मित्रहरू, किनकि मानिसले चाहिँ संसारमा एउटा आफूलाई चुकाउनको निम्ति पाप गरिरहेको, साथै त्यो भित्र हामी पनि पर्छौँ होला। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यस्तो साँचो पश्चाताप गरेँ कि प्रभु हामी जिन्दगीमा सही साथै सही हामी चाहिँ पापमा चाहिँ जिएका छौँ होला भनेर मैले चाहिँ यस्तो प्रार्थना गरेँ। जुन चाहिँ कोरिन्थी है, 1 कोरिन्थी 10:13 अनुसार मैले पाठ गरिरहेको थिएँ आज दिउँसोतिर। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मलाई भजन सङ्ग्रह 5:7 अध्याय चाहिँ दिनुभयो, तैँले चाहिँ यो पढ्नुपर्छ भनेर है। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रिय मित्र, मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ अब मानिसहरूलाई चाहिँ धेरै कुराहरूको अभाव र सङ्कष्ट आउनेछ, जुन चाहिँ जसले परमेश्वरलाई विश्वास गरेको छ है। हामीहरू केसमा विश्वास गर्छौँ भन्दाखेरि चाहिँ हामी प्रकाशको पुस्तक हामीले पढ्यौँ भने हामी प्रकाशको पुस्तकले चाहिँ सही भनेको भनेर हामी चाहिँ त्यसमा विश्वास गर्छौँ। तर प्रिय, हामी पदलाई, वचनलाई हामी विश्वास गर्छौँ, तर है त्यो एउटा ज्ञानको कुराहरू हो। तर हामी चाहिँ केमा चाहिँ रहस्य कुरा रहनु पर्यो भन्दाखेरि चाहिँ प्रथम त हामी चाहिँ परमेश्वरसँगको सम्बन्ध हामीसँग राम्रो हुनु पर्यो है। यदि तपाईँले बाइबल पढ्नुहुन्छ, वचन पढ्नुहुन्छ, जतिसुकै आराधना गर्नुहुन्छ, तपाईँको पद माथिसम्म छ, तपाईँ डिकन या पास्टर हुनुहुन्छ, तर पनि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग छैन भने तपाईँको ज्ञान तपाईँ सार बितेर जानेछ, परमेश्वरका वचन कहिले पनि बितेर जाने छैन, वचनले पनि हामीलाई भनेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ सायद यो कुराहरू पनि परमेश्वरले चाहिँ त्यो अवश्य पनि मेट्न सक्नुहुन्छ। तर चाहिँ सम्बन्ध भनेको यस्तो कुराहरू हो प्रिय, जुन सम्बन्ध चाहिँ परमेश्वरसँग रहन्छ है, त्यो सम्बन्धले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग चाहिँ कनेक्टिभ एकदमै असल र सही निर्णय हामीलाई देखाउँछ प्रिय मित्र। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले हेर्दै गर्दा संसारको बहुमूल्य कुराहरूलाई परमेश्वरले बनाउनु भयो है। त्यसै कारणले गर्दाखेरि चाहिँ जुन जीवन चाहिँ हामी एउटा पापको दासत्वमा जिएका मानिसहरू थियौँ, त्यो बाट परमेश्वरले आफूले चाहिँ आफैलाई अर्पण गर्नुभयो है, जुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी विश्वास गर्छौँ कि प्रिय मित्रहरू, जुन चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पृथ्वीमा पठाउनु भयो, तपाईँ र मलाई चाहिँ सत्यको बाटो चिन्ने मौका पनि एउटा अवसर मिल्यो। त्यो बाटो चाहिँ यस्तो हो, जुन चाहिँ यूहन्नाको पुस्तकले हामीलाई भन्दछ, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि मैले यो पछाडिसम्मको एउटा एकदमै मौसम पनि चेन्ज भइराखेको मैले तपाईँलाई देखाइरहेको छु है। अनि ख्रीष्ट आउने समय कतिपय मानिसहरूले चाहिँ आज एआईबाट भिडियो बनाएर ल परमेश्वर आउने समय र येशू ख्रीष्ट आउने समय चाहिँ यस्तो हुनेछ, स्वर्गमा न्याय चाहिँ यस्तो हुनेछ भन्ने कुरा धेरै हामीले त्यो भिडियो हामी हेरिराखेका हुन्छौँ है। तर कारण यस्तो हो प्रियहरू, तपाईँले हेर्नुहोस्, नहेर्ने कुरा होइन। तपाईँले त्यो भिडियोद्वारा आफ्नो जीवनलाई सचेत बनाउनुहोस्, आफ्नो सच्चा हुनुहोस् र आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्।
तर पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले भिडियो मात्रै हेरेर हुँदैन प्रिय, तर तपाईँ र म चाहिँ पहिले त हामी परमेश्वरसँगको सम्बन्ध हामीसँग चाहिँ हुनु पर्यो है। अनि त्यो सम्बन्ध बलियो भयो भने हामी ख्रीष्टसँग परमेश्वरले हामीलाई पश्चाताप गर्ने मौका र परमेश्वरले हामीलाई चाहिँ त्यो हृदय दिनुहुन्छ कि छोरा तैँले पश्चाताप गर र तेरो जीवन बाँच्नेछ, तेरो आत्मा चाहिँ परमेश्वरसँग हुनेछ। आमेन। सम्बन्धले यस्तो बनाउँछ कि प्रियहरू, कहिले पनि नचुड्डिने डोरी जस्तै बनाउँछ है। त्यसै कारणले गर्दाखेरि चाहिँ सम्बन्ध बलियो हुनुपर्छ। अनि म तपाईँलाई एउटा सानो कथा बताउन चाहन्छु, जुन कथा चाहिँ एउटा बाँदर र गोहीको कथा हुन्छ। अनि एउटा बाँदरले चाहिँ अङ्गुर अनि जम्मु एकदमै, अथवा अङ्गुर भनौँ न जम्मु भनौँ न है, तपाईँको भाषामा जस्तो सुकै तपाईँलाई लाग्न सक्छ, म चाहिँ जम्मु भन्छु। अनि जम्मु एकदमै खाइरहेको थियो, खाइरहेको थियो, एकदमै मिठो मिठो पाकेको जम्मुहरू खाइरहेको बेला एउटा गोही आएर बाँदरलाई चाहिँ एकदमै भन्न लाग्यो। किनभने त्यो जम्मु बाँदरले खाइरहेको देखेको कारणले गर्दा गोहीले भन्न लाग्यो, बाँदर भाइ मलाई पनि अलिकति देऊ न है। अनि त्यस पछाडि चाहिँ उसलाई त्यो खाइरहेको देख्यो त बाँदरको गोहीको मुखबाट चाहिँ र्याल चुयो, किनकि मैले पनि खान पाए हुन्थ्यो भनेर। अनि पछि गएर उनीहरूको कुरा गर्दै गर्दै के गर्दा अनि बाँदरले चाहिँ रुखबाट चाहिँ जम्मु झारेर चाहिँ त्यो गोहीलाई पनि दियो, अनि गोहीले पनि खायो है, एकदमै आनन्द। अनि त्यही रुखको पेडमा चाहिँ उनीहरू नै खेल्ने हाँस्ने गर्दथे है। अनि एक दिनको कुराहरू यस्तो हो, अनि गोहीले बाँदरलाई भनेछ, बाँदर भाइ, तिमीले खान लागेको जम्मु एकदमै मिठो रहेछ, मलाई थोरै देऊ र म मेरो श्रीमतीलाई पनि त्यो जम्मु म लगिदिन्छु र मेरो श्रीमतीले पनि त्यो जम्मु खानेछन् भनेर चाहिँ त्यो जम्मुभरि सबै झारेर चाहिँ गोहीलाई दियो र गोहीले चाहिँ जम्मु लगेर आफ्नो श्रीमतीलाई पनि खुवायो। अनि खुवाइसके श्रीमती खाऊ भनेर चाहिँ जब गोहीले दियो, एउटा अचानक कुरा यस्तो आयो घटना प्रियहरू। अनि त्यो गोहीको श्रीमती भन्न लागिन्, श्रीमानज्यू, यो मिठा मिठा फल खाने, यस्तो राम्रो मिठो फल खाने तपाईँले कहाँ भेटाउनु भयो भनेर चाहिँ प्रश्न गरेछिन्। अनि प्रश्न गरिसकेपछि चाहिँ गोहीले भनेछ, मेरो एउटा एकजना साथी हुनुहुन्छ बाँदर भाइ अनि भएको भनेर भनेछ। अनि भनिसकेपछि खाँदै गर्दा खाँदै गर्दा गोहीको श्रीमतीले चाहिँ भन्न लागेकी छन्, यति मिठा फल खाने बाँदरको कलेजो, तपाईँको साथीको कलेजो त कस्तो मिठो होला है भनेर चाहिँ भनेछ। अनि त्यस मलाई त्यही तपाईँ साथीको कलेजो पनि ल्याइदिनुहोस् प्रश्न गरेछ। अनि त्यसपछि विडम्बना यस्तो यस्तो कुराहरू प्रियहरू। अनि त्यो गोही फर्केर आफ्नो बाँदर भाइ कहाँ गएछ, गइसकेपछि चाहिँ भनेछ, बाँदर भाइ, आज मेरो श्रीमतीले चाहिँ एकदमै तपाईँलाई चाहिँ सम्झिरहेको छ है, सम्झिरहेको छ, किनकि तपाईँ मसँग हिँड्नुहोस्, जाउँ हामी उतै पार्टी गरौँला भनेर चाहिँ। अनि बाँदर पनि हुन्छ भनेर गोहीको माथि ढाडमा चढेर चाहिँ ऊ हिँड्यो, सर हिँड्दै हिँड्दै गर्दा। अनि विडम्बना कुरा बाटोमा चाहिँ गोहीले चाहिँ यस्तो कुरा राख्यो, जुन तपाईँको भन्दाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ तपाईँको कलेजो खाने रे एकदमै मिठो छ अनि भनेर भन्दाखेरि चाहिँ बाँदरले नआत्तिकन हडबडाइकन चाहिँ बाँदरले चाहिँ गोहीलाई भनेछ, अहो गोही साथी, मैले त मेरो कलेजो त मैले त रुखमै राखेर आएँ, वहीँ राखेर आएँ, अब कसरी चाहिँ कलेजो खानु, जाउँ हामी फिर्ता भएर फर्केर ल्याउँ, अनि त्यसबारे मेरो कलेजो तपाईँको श्रीमतीले खानुहुनेछ भन्दाखेरि चाहिँ पछि गएर चाहिँ गए फर्केर। अनि त्यो हतार हतार गरेर बाँदर चाहिँ आफ्नो रुखमा पेटमा चढिहाल्यो। त्यस पछाडि चाहिँ गोहीलाई भन्न लाग्यो, धोकेबाज साथी तिमी, किनभने जुन मैले तिमीलाई विश्वास गरेको थिएँ तिमी चाहिँ त्यस्तो रहेछौ है, सम्बन्धको बारेमा मैले राखेको थिएँ हाम्रो सम्बन्ध असल छ भनेर, तर तिमी चाहिँ धोकेबाज रहेछौ र मलाई चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कलेजो खुवाउन पठाएछौ भनेर चाहिँ भन्दाखेरि चाहिँ गोही चाहिँ लज्जित भएर चाहिँ फर्केछ। त्यसै कारणले प्रिय मित्रहरू, कतिपय कुराहरू हामी चुक्न सकेका हुन्छौँ, चुक्न लागेका हुन्छौँ, तर पनि परमेश्वरले हामीलाई सम्बन्धबाट बचाउन चाहनुहुन्छ। यदि त्यो बात यदि आफ्नो दिमाग अनुसार आफ्नो बुद्धि अनुसार चाहिँ त्यो नहिँडेको भए अनि कुरा अनुसार त्यो चाहिँ नहिँडेको भए आज त्यो बाँदर बच्दैन थियो र त्यो बाँदरको कलेजो चाहिँ उसको गोहीको श्रीमतीलाई खाइहाल्ने थियो। प्रिय प्रिय मित्रहरू, मान्छेको जीवनमा पनि यस्तै भइराखेको छ। आज मानिसले श्रीमतीले श्रीमानलाई धोका दिइरहेको, अनि घर परिवारले धोका दिइरहेको, दाइ भाइले इष्टमित्रहरूले परिवारले तपाईँहरूलाई चाहिँ धोका दिइरहेको, तपाईँ विडम्बनामा चल्दै हुनुहुन्छ भने प्रिय मित्र, यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला र यो कथाबाट तपाईँले बुझ्न सक्नुहुनेछ भन्ने म आशा गर्दछु है। त्यसै कारणले गर्दा मैले तपाईँलाई यसको कुराहरू भनिसकेको छु। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ बलियो हुनुपर्छ। सम्बन्ध पहिले हामी परमेश्वरसँगको सम्बन्ध हामीसँग राम्रो हुनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि परिवारसँगको सम्बन्ध हामीले बलियो बनाउनुपर्छ। जब हामी परिवार र परमेश्वरको सम्बन्धलाई हामी अगाडि ल्याउँछौँ, तब परमेश्वरले हामीलाई सबै कुराहरूको हृदयबाट बचाउनुहुनेछ। 1 कोरिन्थी 10:13 ले भनेअनुसार। हस् त प्रिय मित्र, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्ने म आशा गर्दछु। फेरि यस्तै भिडियोको लागि यस्तै कथा र यस्तै प्रश्न उत्तरको भिडियोमा तपाईँहरूको सामु ल्याइराख्नेछु भन्दै ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह, मसीह शालोम।